Welcome guys, नयाँ नयाँ टेक्निकल टिप्सहरू पाउनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला।
Hello friends, welcome in our YouTube channel Technical Kiro. Today in this lesson I will show you how to use is, am, are correctly and avoid making common mistake with them. Let's begin to the lesson. आज म तपाईहरूलाई सजिलोसँग तपाईले is, am, are कसरी बुझ्ने, कसरी सेन्टेन्समा करेक्ट तरिकाले राइट वेले is, am, are कसरी युज गर्ने, चाहे बोल्दा होस्, चाहे लेख्दा होस्, चाहे पढ्दा होस्, त्यसको बारेमा म तपाईलाई केही ट्रिक र टिप्सहरू दिँदैछु। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। फर्स्टमा तपाईले is, am, are भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ। यो कसरी आएको हुन्छ, कस्तो कस्तो कन्डिसनमा is use गर्ने, कस्तो कन्डिसनमा एम युज गर्ने र फाइनली कस्तो कन्डिसनमा are use गर्ने भन्ने बारेमा तपाईलाई फर्स्टमा केही ज्ञान हुनुपर्छ। बिफोर then to be भन्ने एउटा भर्ब छ, जो चाहिँ टु बी भित्रको एउटा, टु बी भनेको एउटा भर्बको एउटा फर्म हो, जो चाहिँ इङ्ग्लिस ग्रामरमा one of the important role रहेको हुन्छ। जब टु बी भन्ने भर्बभित्रको फर्म, जसलाई चाहिँ टु बीलाई हामी मेन फर्म पनि भन्छौँ, त्यो भित्र रहेको फर्मलाई चाहिँ हामी is, am, are भनेर चिन्दछौँ, जो चाहिँ हामी प्रेजेन्ट टेन्स भर्ब फर्म पनि भन्दछौँ, जसलाई हामी प्रेजेन्ट टेन्समा रहेर सेन्टेन्सहरू बनाउँदा, बोल्दा अथवा लेख्दा हामीले is, am, are को प्रयोग गर्ने गर्छौँ। त्यसै गरी टु बी भित्र अरू अन्य डिफ्रेन्ट टेन्स फर्महरू जो चाहिँ हामी टेन्स भर्ब भनेर चिन्छौँ तिनीहरू पर्छन्, जस्तै is, am, are, was, were, been, being, be, यस्ता टाइपको डिफ्रेन्ट टाइपको भर्ब फर्महरू टु बी भित्र पर्दछन्। त्यो भएर आज हामी टु बी भित्र रहेको एउटा पार्ट जो चाहिँ is, am, are हामीले सेन्टेन्स बनाउँदा म्याक्सिमम युज हुने अथवा बोल्दा म्याक्सिमम युज हुने is, am, are को बारेमा डिस्कस गर्नेछौँ। Simply the form of the verb to be in the English use in present tense verb form, हैन। Is, am, are भनेको टु बी भर्बको एउटा फर्म हो, जो चाहिँ हामी प्रेजेन्ट टेन्स भर्ब फर्ममा सेन्टेन्स बनाउँदा हामीले is, am, are use गर्ने गर्छौँ। अब हेर्नुहोस् इक्जाम्पल, यति बुझ्नुभयो भने इक्जाम्पल सरसर्ती हेर्नुहोस्, तपाईँलाई केही आइडिया आउँछ। Simply she is my friend, उनी मेरो साथी हुन्। She is my friend, उनी मेरो साथी हुन्। यसले के रिप्रेजेन्ट गर्यो भनेपछि she is my friend, उनी मेरो साथी हुन्, जसले चाहिँ इज कस्तो ठाउँमा युज गर्ने भन्ने कुरा यहाँनिर तपाईँले बुझ्नुभयो। सी भन्ने जुन सब्जेक्ट छ हैन, सी सब्जेक्टभित्र पछि हामीले is use गर्यौँ, किन र कस्तो केसमा हामीले is use गर्ने, कस्तोमा एम युज गर्ने, कस्तोमा are use गर्ने, त्यो हामी यसपछिको स्लाइडमा डिस्कस गर्नेछौँ। अहिले तपाईँले सरसर्ती कस्तो केसमा is, am र आर को युज भइरहेको छ इक्जाम्पल मात्रै बुझ्नुहोला। She is my friend, उनी मेरो साथी हुन्। Is usually singular noun अथवा प्रोनाउनमा युज हुन्छ। सीले एउटा मात्रै जनाउँछ, एउटा मात्रै नाम जनाउँछ, उनी भन्ने प्रोनाउन जनायो, त्यो कारणले गर्दा हामीले is use गर्यौँ है। त्यसै गरी I am a teacher, म शिक्षक हुँ। I am a teacher, I am a teacher, म शिक्षक हुँ हैन, अथवा म एउटा शिक्षक हुँ, किनभने आई भनेको पनि के हो, सिङ्गुलर प्रोनाउन हो कि होइन हो। यस्तो केसमा पनि हामीले एम युज गर्नुपर्ने हुन्छ। त्यसै गरी they are waiting for us, तिनीहरूले अथवा उनीहरूले हामीलाई पर्खिरहेका छन्, हामीलाई वेट गरिरहेका छन् भन्नु पर्यो। दे भनेको प्लुरल, किनभने देमा धेरैजना हुनसक्छ, दुईजना हुनसक्छ, चारजना हुनसक्छ, 10 जना हुनसक्छ। धेरैजनाले तपाईँलाई वेट गरिरहेका छन्, किनभने देले प्लुरल नाउन रिप्रेजेन्ट गर्छ, प्लुरल प्रोनाउन रिप्रेजेन्ट गर्छ।
त्यो केसमा चाहिँ तपाईले आर युज गर्नुपर्ने हुन्छ। Is, am, are को ब्रिफ फर्ममा हामी अब डिस्कस गर्दैछौँ। आउनुहोस् कस्तो केसमा is, am र आर युज गर्ने केही रुल र ट्रिकहरू छन्, सुरु गरौँ। मैले चाहिँ यो टेबल फर्मेटमा राखिदिएको छु, जसले गर्दा तपाईलाई बुझ्न सजिलो होस् भनेर मैले यस्तो टेबल फर्म बनाएर तपाईलाई बुझाउनको लागि सजिलो होस् भनेर यसरी बनाएर राखिदिएको छु। यो चाहिँ सब्जेक्ट, यो चाहिँ पोजिटिभ सेन्टेन्स बनाउन, यो चाहिँ नेगेटिभ सेन्टेन्स बनाउन। सब्जेक्ट भनेको केही पनि होइन, जो चाहिँ नाम है, अथवा नाउन पनि हुनसक्छ, प्रोनाउन हुनसक्छ, जस्तै राम पनि हुनसक्छ, ऊ पनि हुनसक्छ, सीता पनि हुनसक्छ, उनी पनि हुनसक्छ। जस्तै यस्ता नाउन र प्रोनाउन दुईवटै युज हुनसक्छ है। अब जस्तै अब सरसर्ती हेरौँ, पहिला हामी इजको हेरौँ कस्तोमा युज गर्ने। जब नाउनमा अथवा सब्जेक्टमा, प्रोनाउनमा तपाईको he, C, it आउँछ, जब सब्जेक्टमा he, C र इट आउँछ त्यो केसमा तपाईले is use गर्नुपर्ने हुन्छ र यसको सर्ट फर्म यो अपस्ट्रफ एस पनि युज गर्न सक्नुहुन्छ है। अब यसलाई नेगेटिभ फर्ममा सेन्टेन्स बनाउन केही गर्नु पर्दैन, इजको पछाडि नट थपिदिनुपर्छ अथवा सर्टकटमा बनाउन चाहनुहुन्छ भने अपस्ट्रफ एनटी एन अपस्ट्रफ टी गरिदिनु भयो भने नेगेटिभ सेन्स दिन्छ है। सामान्य अर्थमा तपाईले कसरी बुझ्नुहोस् भनेपछि जब he, ऊ, उनी, यो भन्ने यस्तो सब्जेक्टमा आउँछ त्यस्तो केसमा चाहिँ तपाईले त्यसको पछाडि is use गर्नुहोला है, किनभने he, C, it भनेको यो सिङ्गुलर नाउन है, सिङ्गुलर नाउन अथवा सिङ्गुलर प्रोनाउन, जसलाई चाहिँ एउटा एउटा व्यक्तिलाई पार्टिकुलर व्यक्ति अथवा वस्तुलाई पोइन्ट गरेको हुन्छ, त्यस्तो सब्जेक्ट आयो भने त्यो केसमा तपाईले is use गर्नुहोला र त्यो केसमा नेगेटिभ सेन्टेन्स बनाउन इजको पछाडि नट थपिदिनु होला, त्यसले नेगेटिभ सेन्स दिन्छ। जस्तै अब इक्जाम्पलको लागि हेर्नुहोस्, she is a beautiful girl, उनी एउटा सुन्दर केटी हुन् हैन, अथवा he is hungry, ऊ भोको छ, he is hungry, ऊ भोको छ। यसरी तपाईले he, C र इट सब्जेक्टमा आयो भने त्योभन्दा पछाडि is use गर्नुहोला। अब हामी सेकेन्ड स्टेपमा लागौँ, एमको प्रयोग। एमको प्रयोग युजल्ली, मेनली र अहिलेसम्म हामीले एमको प्रयोग गर्ने भनेको आई, जो चाहिँ तपाईको प्रोनाउन, फर्स्ट पर्सन प्रोनाउनमा I use गर्छौँ है। जस्तै म भन्ने यसले नेपालीमा सेन्स दिन्छ। जस्तै सामान्य इक्जाम्पल हेर्नुहोस्, I am a doctor, म एउटा डक्टर हुँ, अथवा I am an engineer, म एउटा इन्जिनियर हुँ हैन, अथवा I am sad, I am very happy. यस्ता यस्तै वर्ड बनाउँदा, यस्तो सेन्टेन्स बनाउँदा त्यस्तो केसमा चाहिँ तपाईले एम युज गर्न सक्नुहुन्छ कि जहाँ सब्जेक्टमा आई आयो भने त्यसको पछाडि तपाईले एम युज गर्न सक्नुहुन्छ र alternative way apostrophe M use गर्न सक्नुहुन्छ सर्ट फर्मको लागि। र नेगेटिभ सेन्सको लागि केही गर्नु पर्दैन, एमको पछाडि नट थपिदिनु भयो भने यसले नेगेटिभ सेन्टेन्स बनाउन हेल्प गर्छ। अब हामी लागौँ थर्ड पोइन्ट, जसमा चाहिँ we, you, they. जब सब्जेक्टको रूपमा नाउन अथवा प्रोनाउनमा we, you, they आउँछ त्यसपछि तपाईले आँखा चिम्लिएर आर युज गर्नुपर्ने हुन्छ, जसले चाहिँ प्लुरल नाउन अथवा प्रोनाउन रिप्रेजेन्ट गर्छ। वी भनेको हामी, हामी भनेको धेरै पनि हुनसक्छ, दुईजना हुनसक्छ, 100 जना हुनसक्छ। त्यसैगरी यु भनेको तिमी, दे भनेको तिनीहरू, जसले चाहिँ more than one person represent गर्छ सब्जेक्टमा। त्यो केसमा चाहिँ तपाईले आर युज गर्नु सक्नुहुन्छ, आर युज गर्नुपर्ने हुन्छ। र यसको सर्ट फर्म अपोस्ट्रफ आरई मात्रै पनि युज गर्न सक्नुहुन्छ। र नेगेटिभ सेन्टेन्स बनाउन are not अथवा आरन्ट पनि युज गर्न सक्नुहुन्छ। जस्तै अब इक्जाम्पल हेर्नुहोस्, we are in the taxi, we are in the taxi, हामी ट्याक्सीमा छौँ।
हामी भन्ने शब्द, हामी जसले चाहिँ धेरैजना more than one person represent गर्छ नि, हो त्यस्तो केसमा तपाईँले आर युज गर्नुपर्ने हुन्छ। त्यसै they are my family, उहाँहरू मेरो परिवार हो, फ्यामिली हो, होइन? अथवा they are my moms and dad, उहाँहरू मेरो बाबा अथवा मम्मी हो, जसले चाहिँ more than one person represent गर्छ, त्यस्तो केसमा तपाईँले आर युज गर्नुपर्ने हुन्छ है। अब हामी अझै ब्रिफमा जान्छौँ is am are को रुल र इक्जाम्पल, मोर इक्जाम्पलमा अब जान्छौँ। अब फर्स्टमा हामी इजको प्रयोग भनेर सुरु गरौँ। इजको प्रयोग मेनली यस एउटा कन्डिसन छ है, when the subject is a singular noun or a third person singular pronoun भनेको जस्तै तपाईँलाई थाहा, योभन्दा अगाडि नै थाहा भइसकेको हुनुपर्छ, first person, second person, third person है। जब तपाईँको सब्जेक्टमा सिङ्गुलर नाउन अथवा थर्ड पर्सन सिङ्गुलर प्रोनाउन आउँछ, त्यो केसमा तपाईँले is use गर्नुपर्ने हुन्छ है। सिङ्गुलर नाउन भनेको केही पनि होइन, एउटा नाम मात्रै जनाउने, जस्तै राम, सीता, हरि, एप्पल, बल, जसले एउटा एउटा मात्रै चिज जनायो नि, जस्तै एप्पल्स होइन, एप्पल्स स्याउहरू होइन, एप्पल, ओन्ली वान एप्पल, त्यसरी एउटा मात्रै चिज रिप्रेजेन्ट गर्यो भने त्यसलाई हामी सिङ्गुलर नाउन भन्छौँ। र third person singular pronoun, third person singular pronoun भनेको he, C, it है, जस्तै ऊ, उनी, यो थर्ड पर्सन सिङ्गुलर नाउन जब आउँछ नि, त्यो केसमा तपाईँले is use गर्नुपर्ने हुन्छ। अब इक्जाम्पल हेरौँ। First example, Hari is my best friend. Hari is my best friend. Hari भनेको के हो? सिङ्गुलर नाउन मात्रै हो नि त। जब सिङ्गुलर नाउन आउँछ त्यसपछि तपाईँले is use गर्नुपर्ने हुन्छ। Hari is my best friend, Hari मेरो राम्रो साथी हो अथवा असल साथी हो, असल मित्र हो। सेकेन्ड इक्जाम्पल हेर्नुहोस्, Ram is a smart boy. यो र यो सेम छ, अगाडि सिङ्गुलर नाउन आएको छ, त्यो कारणले Ram is a smart boy, Ram एउटा स्मार्ट केटा हो, असल केटा हो, होइन? त्यस्तो रिप्रेजेन्ट गर्नु पऱ्यो भने इज. जब राम, श्याम, हरि, सीता, गीता यस्तो सिङ्गुलर नाउन आउँछ त्यो केसमा is use गर्नुहोस्। र त्यस सँगसँगै जब थर्ड पर्सन सिङ्गुलर भनेको he, C, it आउँछ त्यो केसमा पनि तपाईँले is use गर्नुहोला। अब हेर्नुहोस् third example, he is 5 years old, होइन, उहाँ 5 वर्षको हुनुहुन्छ अथवा ऊ 5 वर्षको छ। यो चाहिँ तपाईँले कस्तो पर्सनसँग कुरा गर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। ऊ, उहाँ, यसले दुईवटै सेन्स दिन्छ, त्यो कारणले गर्दा he is 5 years old, उहाँ 5 वर्षको हुनुहुन्छ। ही भनेको थर्ड पर्सन सिङ्गुलर प्रोनाउन, यस्तो केसमा पनि तपाईँले is use गर्नुपर्ने हुन्छ। अर्को इक्जाम्पल हेर्नुहोस्, it is a cat, simple example, यो एउटा बिरालो हो, होइन? इट भनेको के हो? थर्ड पर्सन सिङ्गुलर प्रोनाउन, यस्तो केसमा तपाईँले is use गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को सिमिलर टाइप अफ इक्जाम्पल छ, he is writing an article, उसले लेख लेखिरहेको छ, होइन? ही अरूसँग मतलब नराख्नुहोस् यहाँनिर, जे पनि छ सेन्टेन्समा अगाडि हेर्नुहोस्, he is, he भनेको थर्ड पर्सन सिङ्गुलर प्रोनाउन, त्यसको पछाडि is use गऱ्यौँ। त्यसै गरी Mina is cooking meat, मिनाले मासु पकाइरहेकी छे अथवा मिनाले मासु पकाइराख्नु भएको छ, पकाइराखेकी छिन्, जे पनि हुन्छ। मिना भनेको सिङ्गुलर नाउन, सिङ्गुलर नाउनको पछाडि is use गर्ने। ल, ओभरअल कन्क्लुजन म तपाईँलाई के भन्छु भनेपछि जब सिङ्गुलर नाउन राम, सीता, हरि, गीता यस्तो सिङ्गुलर नाउन एउटा मात्रै व्यक्ति वस्तु जनाउने नाउन आउँछ त्यो केसमा र थर्ड पर्सन सिङ्गुलर भनेको he, C, it, उनी, ऊ, यो भन्ने जब थर्ड पर्सन सिङ्गुलर प्रोनाउन आउँछ त्यो केसमा र सिङ्गुलर नाउन आउने केसमा तपाईँले दायाँ बायाँ नसोचेर is use गर्नुहोला। अब यहाँ हामी इक्जाम्पल हेरौँ। अब तपाईँले इजको प्रयोग गरेर कसरी क्वेसन सोध्ने भन्ने सोचिराख्नु भएको छ भने यो तरिकाले हेर्न सक्नुहुन्छ। फर्स्ट इक्जाम्पल हेर्नुहोस्, what is this, यो के हो? What is this, this पोइन्ट गर्यो, एउटा मात्रै वस्तु, एउटा मात्रै अब्जेक्ट पोइन्ट गर्यो, त्यो कारणले गर्दा यो के हो यसरी सोध्न सक्नुहुन्छ है। त्यसै गरी वेयर is my pain, मेरो कलम कहाँ छ हैन। तर वेयर is my pens भएको भए वेयर are my pens हुन्थ्यो, किनभने पेन भन्ने एउटा सिङ्गुलर नाउन हो नि त, एउटा मात्रै पेन रिप्रेजेन्ट गर्यो नि, त्यो कारणले हामीले is use गर्यौँ। थर्ड इक्जाम्पल हेर्नुहोस्, what is she doing there, उनी अथवा उनले त्यहाँ के गर्दैछिन्। उनी भन्ने जब एउटा मात्रै व्यक्ति हुन्, she third person singular pronoun, जसले चाहिँ एउटा व्यक्ति मात्रै रिप्रेजेन्ट गर्छ, त्यस्तो केसमा हामीले is use गर्नुपर्ने हुन्छ क्वेसन सोद्धा पनि। र फाइनल इक्जाम्पल हेर्नुहोस्, is he your friend, के ऊ तिम्रो साथी हो हैन। एउटा मात्रै साथीलाई सोध्यो नि उसले त your friend he भनेर भन्यो नि, ही के हो? थर्ड पर्सन सिङ्गुलर प्रोनाउन, जो चाहिँ he C it भनेर हामीले भन्छौँ, त्यसलाई थर्ड पर्सन सिङ्गुलर प्रोनाउन भनेर चिन्छौँ। यस्तो केसमा तपाईँले सजिलैसँग इज प्रयोग गरेर सेन्टेन्स बनाउन सक्नुहुन्छ, क्वेसन सोध्न सक्नुहुन्छ, एन्सर दिन सक्नुहुन्छ। यो तरिकाले तपाईँले सेन्टेन्स बनाउन प्र्याक्टिस गर्नुहोला। अब हामी एमको प्रयोगमा जान्छौँ। एमको प्रयोग सबैभन्दा सजिलो जब आई आउँछ है, when the subject is the first person pronoun, job first person pronoun आउँछ सब्जेक्टमा, सामान्य तरिकाले बुझ्नुहोस्, जब आई आउँछ त्यो केसमा तपाईँले एम युज गर्नुपर्ने हुन्छ है। फर्स्ट पर्सन प्रोनाउनमा सब्जेक्टमा फर्स्ट पर्सन प्रोनाउन आयो भने, जस्तै आई आयो भने तपाईँले आँखा चिम्लिएर एम युज गर्नुपर्ने हुन्छ। फर्स्ट इक्जाम्पल हेर्नुहोस्, I am a teacher, म शिक्षक हुँ अथवा म एउटा शिक्षक हुँ हैन। आई भनेको फर्स्ट पर्सन प्रोनाउन जसले चाहिँ एउटा व्यक्ति म भन्ने जनाउँछ, यस्तो आयो भने एम युज गर्नु होला। सेकेन्ड इक्जाम्पल हेर्नुहोस्, I am a boy, म केटा हुँ हैन। यो एउटा केटा हो भन्ने, एउटा केटा हो भनेर उसले आफूले आफूलाई भन्यो भने एम युज गर्ने। जस्तै तपाईँले भन्नु पर्यो तपाईँको नाम I am a something, तपाईँको नाम के हो, सपोज I am a Ram भन्नु पर्यो। जस्तै आई अगाडि आइसक्यो भने एम युज गर्नुहोस्, जसले चाहिँ फर्स्ट पर्सन प्रोनाउन रिप्रेजेन्ट गरेको हुन्छ सब्जेक्टमा। थर्ड इक्जाम्पल हेर्नुहोस्, I am happy, म खुसी छु। सिमिलर तरिकाले I am studying a book, म पुस्तक पढ्दैछु। I am working on my laptop, म मेरो ल्यापटपमा काम गर्दैछु है। I am working on my laptop. जस्तै जब सब्जेक्टमा आई आउँछ है, जब सब्जेक्टमा आई आउँछ त्यसपछि तपाईँले आँखा चिम्लिएर एमको प्रयोग गर्नुहोला है। I am working on my laptop, मैले मेरो ल्यापटपमा काम गर्दैछु। यहाँनिर अन आयो, प्रिपोजिसन, यसको बारेमा मैले प्रिपोजिसनको बारेमा भिडियो बनाइसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने मेरो भिडियोमा गएर हेर्नुहोला, त्यसमा तपाईँले क्लियर तरिकाले बुझ्नु भएको छ इन, अन र एटको प्रयोग कसरी गर्ने भन्ने बारेमा। यहाँ चाहिँ ल्यापटप, जब इलेक्ट्रोनिक ग्याजेट, इलेक्ट्रोनिक चिजहरू आउँछ त्यसको अगाडि हामीले अन युज गर्छौँ भनेर मैले त्यतिखेर भनेको छु। एक्चुअली त्यो भिडियो हेर्नुहोला। अब यसको हामी आरको प्रयोगमा जान्छौँ। आरको प्रयोग simply when the subject is a plural noun or a plural pronoun. जब तपाईँको सब्जेक्ट, तपाईँले बनाउने सेन्टेन्स, तपाईँले बोल्ने अथवा लेख्ने सेन्टेन्सको सब्जेक्ट चाहिँ प्लुरल नाउन अथवा प्लुरल प्रोनाउन आउँछ, त्यस्तो केसमा तपाईँले आर युज गर्नुपर्ने हुन्छ। भनेको जस्तै सब्जेक्टमा तपाईँको वी आयो, यु आयो, दे आयो हैन, यस्तो आयो भने तपाईँले आर युज गर्नुपर्ने हुन्छ सेन्टेन्स कम्प्लिट गर्दा अथवा क्वेसन सोद्धा अथवा एन्सर दिँदा। अब इक्जाम्पल हेर्नुहोस्। First, you are a beautiful girl. You भनेको के हो? प्लुरल, प्लुरल पनि प्रोनाउन, प्रोनाउन भनेको सिम्पली नामको सट्टामा प्रयोग हुने उपनाम भन्छौँ नि हामीले नेपालीमा, त्यसलाई चाहिँ प्रोनाउन भन्छौँ। जस्तै राम भनेको नाउन भयो, तिमी भनेको प्रोनाउन भयो, सीता भनेको नाउन भयो, सी भनेको प्रोनाउन भयो। यस्तो तरिकाले जब तपाईँको प्लुरल नाउन र प्लुरल प्रोनाउन आउँछ त्यस्तो केसमा तपाईँले आर युज गर्नुपर्ने हुन्छ, जसले चाहिँ प्लुरल धेरै more than one person represent गरेको हुन्छ सब्जेक्टमा। You are a beautiful girl, तिमी एक सुन्दर केटी हौ अथवा तिमी एक सुन्दर केटी छौ अथवा तपाईँ एक सुन्दर केटी हुनुहुन्छ, जे पनि भन्न मिल्यो। त्यसै गरी सेकेन्ड इक्जाम्पल हेर्नुहोस्, we are waiting for them. We आइसक्यो भने वी के हो? प्लुरल, प्लुरलमा पनि प्रोनाउन, त्यो कारणले we are waiting for them, हामी तिनीहरूलाई पर्खिरहेका छौँ, होइन। त्यसै गरी थर्ड इक्जाम्पल हेर्नुहोस्, बर्ड्स are flying. Bird के हो? नाउन हो, तर बर्ड्स जब यहाँ एस थपिएर आउँछ त्यसपछि यसलाई हामी प्लुरल नाउन भन्छौँ। बर्ड्स are flying, चराहरू उडिरहेका छन्, होइन। अथवा birds are flying in the sky, आकाशमा चराहरू उडिरहेका छन्, जे पनि भन्न सक्नुहुन्छ। फोर्थ इक्जाम्पल हेर्नुहोस्, boys are playing in the garden. Boys, boy भन्ने के हो? केटा भनेको नाउन। बोय मात्रै भएको भए छुट्टै हुन्थ्यो, तर यहाँ बोइज जब यस थपिएर प्लुरल बन्छ, प्लुरल सब्जेक्ट बन्छ, त्यो केसमा तपाईँले आँखा चिम्लेर आर युज गर्नुहोला। केटाहरू बगैँचामा खेल्दैछन्। Maya and Neha are pretty girls. Maya र नेहा सुन्दर केटी हुन्, राम्रा छन् उनीहरू भन्नु पर्यो भने तपाईँको यहाँनिर माया भन्ने सिङ्गुलर नाउन हो, तर यसलाई नेहाले पनि जोड्यो। माया र नेहा भन्ने आइसक्यो भने दुईजना भइसक्यो भने यहाँनिर प्लुरल भइदियो। त्यो कारणले गर्दा तपाईँले यहाँनिर आर युज गर्नु पर्यो। तपाईँले इनकेस नेहा मात्रै थियो भने Neha is a pretty girls भन्न सक्नुहुन्थ्यो है, एउटा मात्रै नाम थियो भने। तर यहाँ दुईवटा नाम आएर प्लुरल सब्जेक्ट बनिदियो, त्यो कारणले गर्दा तपाईँले यहाँनिर आर युज गर्नुपर्ने हुन्छ। अब यसको क्वेसन र हल्का तपाईँले कसरी क्वेसन सोध्ने भन्ने बारेमा चाहिँ आर युज गरेर कसरी क्वेसन सोध्ने भन्ने बारेमा हामी हेर्छौँ। फर्स्ट इक्जाम्पल हेर्नुहोस्, where are the notes? नोटहरू कहाँ छन्? तपाईँले नोट खोज्दै हुनुहुन्छ, भेट्नु भएन, साथीलाई सोध्नुभयो अथवा प्यारेन्टलाई सोध्नुभयो, where are the notes, नोटहरू कहाँ छन्, होइन। नोट्स, जब नोट भन्ने सिङ्गुलर नाउनको पछाडि यस थपिन्छ त्यो प्लुरल नाउन बनिदिन्छ र त्यसको अगाडि हामीले आर युज गर्नुपर्ने हुन्छ। त्यसै गरी are you coming with me, के तिमी मसँग आउँछौ भन्नु पर्यो। Are you coming with me, तिमी मसँग आउँछौ, होइन। त्यसै गरी are they ready to play, sorry are they ready to play, के तिनीहरू खेल्न तयार छन्, होइन। के तिनीहरू खेल्नको लागि रेडी छन् त अब भन्नु पर्यो। दे भन्ने जब प्लुरल यो प्रोनाउन जब आउँछ हामीले आर युज गर्नुपर्ने हुन्छ। त्यसै गरी फोर्थ इक्जाम्पल भनेको what are these small object, what are these small objects, object singular noun, objects plural noun. Job plural noun र प्रोनाउन आउँछ त्यो केसमा हामीले आर युज गर्छौँ। यी साना वस्तुहरू के हुन् त? धेरै वस्तुहरू धेरै भयो नि, प्लुरल भयो नि, त्यो केसमा हामीले आर युज गऱ्यौँ। त्यसै गरी फाइनल इक्जाम्पल भनेको are you from Nepal, के तपाईँ नेपालबाट हुनुहुन्छ? यदि छ भने यस I am भन्नु पऱ्यो, छैन भने नो I am not भन्नु पऱ्यो। यस्तो यस्तो स्ट्यान्डर्ड तपाईँले फलो गरेर इक्जाम्पलहरू बनाउनुहोस्। अलिकति मोर देन अलिकति यस्तै टाइपको इक्जाम्पलहरू बनाएर हेर्नुहोस्, अलिकति प्र्याक्टिस गर्नुहोस्। र तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ, मलाई चाहिँ यति विश्वास छ, तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँमा कन्फिडेन्ट लेभल र तपाईँको जुन एउटा इङ्ग्लिस स्पिकिङ, लिसनिङ, राइटिङ जति एउटा जुन एउटा एबिलिटी हुन्छ त्यो बढ्दै जान्छ, बिस्तारै बढ्दै जान्छ र फाइनली तपाईँले सजिलैसँग तपाईँको इङ्ग्लिस इम्प्रुभ गर्दै लान सक्नुहुन्छ। Thank you. अहिलेसम्म हाम्रो भिडियो हेर्नुभयो, यदि कतै कन्फ्युज हुनुभयो भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मन परेन भने डिसलाइक गर्नुभन्दा पनि कमेन्ट गरिदिनु होला के कुरा मन परेन। त्यो कारणले गर्दा मैले आउने दिनहरूमा अझै इम्प्रुभ गरेर अझै तपाईँलाई आवश्यक पर्ने तपाईँले सोध्नुभएका क्वेसनहरूको भिडियोहरू बनाएर मैले राखिदिनेछु, जसले गर्दा तपाईँहरूको खुल्दुली, तपाईँहरूको अलिकति भए पनि नलेज बढ्छ। र यसरी तपाई हामी यसरी नलेज सेयर गर्दै अगाडि बढ्यौँ भने तपाईँलाई पनि फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ है। हवस् त, अहिलेसम्म हाम्रो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँ नयाँ युजर हुनुहुन्छ, नयाँ अडियन्स हुनुहुन्छ जसले पहिलोचोटि मेरो च्यानलको अथवा मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर मलाई अलिकति हौसला बढाउने काम गर्नुहोला। यदि अलरेडी तपाईँ मेरो सब्सक्राइबर हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, जसले गर्दा आउने दिनहरूमा मलाई अरू नयाँ भिडियोहरू राख्नको लागि एकदमै उत्सुकता पैदा हुनेछ। त्यो कारणले गर्दा मैले चाँडो चाँडो भिडियो राख्न मन लाग्नेछ, जसले गर्दा तपाईँको जिज्ञासा पनि चाँडै मेटिनेछ। हवस् त, तपाईँको दिन शुभ रहोस्। Thank you so much.